Guys, hello, what's up to my new video. So आजको भिडियोमा चाहिँ म हजुरहरूलाई सिकाउन गइरहेको छु कसरी चाहिँ अब सर्भरहरूमा डोमिनेट बन्ने भनेर। लाइक यसरी अर्कोमा त गाइज वाटर बकेट म तपाईँहरूलाई अलिअलि एमएलडीहरू पनि सिकाइदिन्छु। लाइक अब आइरन गोलमहरू नै त यसरी अब हजुरहरूलाई पिभिपी गर्नु हो भने अब म सिकाउँछु ट्युटोरियल, यही भएर हो। गाइज अब म नि पहिला नुबै थिएन यस्तोमा, अब मैले चाहिँ सिकेको भनेको अब दिन नै भएन गाइज। यसरी प्र्याक्टिस गर्न सिक्नुहुन्छ हजुरहरू। यस्तो सेटिङ बनाउनु होला। यस्तो। सो गाइज अब रेगुलर माइनक्राफ्ट भिडियो त आइरहेको हुन्छ। अब रोक्नु आइरन गोलमलाई अब यिनीहरूलाई इलाइट र मेस हानिदिन्छु म। सक्यो भने पुगिहाल्छ नि। अब सेनबाई स्पाइडर थाहा होला नि, F3 plus B button भने हिट बक्स होइन गाइज। तपाईँहरू यो हाल्नु हुन्छ, रुक्नु हिटबक्स अन गर्नुपर्छ होइन। अब यसले अब कता त्यस्तो के के गर्ने भनेर देखाइदिन्छ। अनि एकदमै इम्पोर्टेन्ट कुरा भने गाइज, यिनीहरूलाई इलाइट मेस हान्न इजी हुन्छ। यिनीहरूको पिक्सल कति ठुलो हुन्छ अनि यस्तो मार्न पनि सजिलो हुन्छ। आइरन गोलमको त्यस्तो टाउकोमा यसरी हान्यो भने चाहिँ यस्तो यस्तो हुन्छ, यस्तो हान्यो भने चाहिँ यसलाई धेरै ड्यामेज पर्छ मेसले। सब इलाइट मेस हानिदिन्छु म होइन। टोटम चाहिँ हातमा राख्नुपर्छ। मलाई त्यो रकेट हालेर यता तल आउने बेला नि थाहा छैन, त्यही पनि। अब म ल्यापटपमा खेल्दिनँ, मोबाइलमा प्रो हुन त अब यस्तो गर्ने हो गाइज। म सक्दिनँ कि ल्यापटप भए सजिलो हुन्थ्यो। म तल आउने बेला अब यसरी मारेँ नि, त्यसपछि फेरि रकेट हाल्न सक्दिनँ कि, गाह्रो हुन्छ गाइज। त्यही भएर भनेको कि गाइज। अब यो गर्ने बेला चाहिँ हजुरहरूले यस्तो गर्नुपर्छ होइन। अब आइरहेको हुन्छ, सिक्ने भनेर यसरी हो, अनि यस्तरी हुन्छ, अनि अलिअलि कुनै कुनै बेला खाली हुन्छ। होइन गाइज, 360 अब अर्को भिडियोमा हुन्छ त्यस्तो चाहिँ। अब हेर्नुहोस् न। हेर्नु गाइज कति हार्ड। गाइज रिसर्च प्याक अब लगातार हजुरहरूले मेरो 55 कि त 60 सब्सक्राइबर गरिदिनु हो भने म लगातार माइनक्राफ्टको 10 भिडियो लिएर आउँछु होइन। अनि त्यही हो। रुक्नै गाइज, म बत्ती बालेर आउँछु।
अनि यो भिडियो चाहिँ आज मैले रेकर्ड हानिरहेको छु। अनि अब त्यही हो, हिटबक्सले अलि इजी बनाइदिन्छ क्या। सो अब रुक्नु त, अब हेर्ने त यति बेला आउँदैन क्या मलाई। कति कतिलाई यस्तो इजी क्लच पनि आउँदैन होइन, वाटर बकेट। अनि सिकाइदिन्छु अर्को भिडियोमा क्लच, त्यसपछिको भिडियो चाहिँ खतरा खतरा हुन्छ। अब एक्लिप्स सिरिज चाहिँ डिलेट भयो, अब एक दुई हप्तापछि आउँछ होला। मेस सजिलो हुने भने गाइज अफ ह्यान्डबाट है, विन ब्रस टूमा गर्नुपर्छ। यस्तोमा नि अलिक जोइस्टिक अगाडि लाने अनि यसरी मार्ने हो। यसरी टाउकोमा हान्नुपर्छ कि, अनि त्यसैले धेरै ड्यामेज दिन्छ कि। हिटबक्सले चाहिँ अलिक यस्तो देखाउँछ कि गाइज, आइरन गोलम देखाएन नि धेरै। अब हेर्नु त, यो चाहिँ अलिक मेस चलाउन राम्रो चाहिँ क्रस हेर्नुपर्छ होइन। हेर्नु न, वान हिट हानिदिन्छु क्या म यसरी। कस्तो लाग्यो। सो अब म सिकाइदिन्छु अब चाहिँ। जब तपाईँहरूले अब इलाइट्रा गर्नुहुन्छ नि त्यति बेला हजुरहरूले यसो गर्ने, त्यो सबैलाई थाहा छ। अलि रकेट लाउने होइन, अनि आइरन गोलमबाट नजिकै जाने। अनि अब जब है नि आइरन गोलम तपाईँको नजिक हुन्छ यसरी, अनि यसरी मार्ने हो क्या। यस्तो हो क्या, यस्तो एकछिन यो इलाइट्रा भयो नि, यस्तो गर्ने, यस्तो गर्ने, यसो गर्ने, यस्तो गर्ने, हिटबक्स अन गर्ने होइन। अनि त्यसपछि आइरन गोलम नजिकै हुन्छ, यसरी पड्काइदिने। बुझ्नुभयो गाइज? यो आयो त डन। अब पालो होइन यसको मेसको। अब तपाईँहरूलाई मेसको लागि यो अप्सनमा राख्नु जरुरी छ। अनि एउटा कुरा है, इलाइट्रा यस्तो गर्ने बेला तपाईँहरूलाई प्रब्लम हुन्छ होइन, यो चल्छ अनि पिभिपीमा अलिक गाह्रो हुन्छ, त्यही हो क्या। अनि त्यसैले गाइज त्यो गर्ने बेला चाहिँ नगर्नु, तर यो मेस चलाउने बेला चाहिँ यस्तो गर्नुपर्छ होइन। अनि यस्तो टाउकोमा पड्काइदिनुपर्छ, अनि यस्तरी मारिदिनुपर्छ, अनि यस्तरी क्लच हानिदिनुपर्छ। मतलब अब होइन गाइज, अफ ह्यान्ड यस्तो गरिदिनु अनि यस्तो घुमाएर मारिदिनु क्या। म अर्को पालि अब रिसोर्स प्याकहरू पनि देखाइदिन्छु म मेरो पिभिपी इम्प्रुभ र युज गर्ने म।
म अझ पर्फेक्ट भएन, त्यो पनि सिकाइरहेको छु। प्र्याक्टिस आइरन गोलमदेखि गर्नुपर्छ होइन गाइज। तर मलाई 360 मिस्छ यसले। ल है त। गाइजहरूसँग मेस हुँदैन भने यस्तो गर्नु है त। ग्रिन ब्रस हाल्नु सर्टमा अनि मजाले चलाउनु। सो अनि अब हजुरहरूलाई म सिकाउँछु सर्ट पिभिपी टोटम अफ क्रिट हान्न चाहिँ सबैभन्दा गाह्रो कुरा चाहिँ होइन, एभरेज हो क्या मिडियम। अब हेर्नु त यो 10 अट्याक ड्यामेज, 10 अट्याक ड्यामेज। यो सर्टको म्याक्सिमम् 8 ड्यामेज हुन्छ। यो त सार्पनेस 5 र यो म्याक्स इन्चान्टमेन्टहरू हो। होइन होइन गाइज, 10 त हुँदैन, त्यो ऊ हो क्या गाइज। हजुरहरूले यस्तो गर्नुपर्छ क्या। अब तपाईँहरूलाई अब एक्स राम्रो हो नि तर सोर्डभन्दा, तर मान्छेहरूले म चाहिँ सोर्डै चलाउँछु त्यही पनि। अब एक्सले चाहिँ त्यो सिल्ड यस्तो कुल डाउन गरेर आयो भने यसरी कुल डाउन गरिदिन्छ होइन। अब यस पहिला कति चाँडो सकाउँछ अब एक्सले। 1 2 3 4 5 6 7 8 9 9। अब यसलाई 1 2 3 4 5 6 7 7। गाइज सडै राम्रो रहेछ त्यही पनि। 1 2 3 4 5 6 7 8। अनि गाइज है नि, हजुरहरूलाई अब मेस छैन भने विन ब्रस हाल्नु त एक्स सर्टमा। अनि अब हजुरहरूलाई त्यो ऊ आउँदैन भने नि यस्तो गर्नुपर्छ क्या गाइज। अब क्रिट आउँदैन भने यस्तो स्लाइड गर्नुपर्छ लेफ्ट तल, यसले नि अलिअलि लभ देखाउँछ। अनि है त गाइज कम्बो, अब कम्बो चाहिँ यो यस्तोमा हुँदैन, यस्तो गर्ने हो। जम्बीहरूमा हुन्छ किनभने तिनीहरू अलि तिनीहरूको पिक्चरले सानो हुन्छ नि त। रुक्न त गाइज, ल जम्बी स्पन गरिदिउँ ल। जम्बी ल नाइट पारम स्ल्यास सिट। यसो गर्ने हो क्या गाइज हेर्नु। तपाईँहरूले यो हान्नुभन्दा तल होइन, अगाडि गर्नुपर्छ क्या गाइज। आइरन गोलमहरू अलि हेभी हुन्छन् क्या। गाइज हेर्नु ल। गाइज यो कममा हान्ने बेला यस्तो स्लाइड नै हान्दैन, धेरै ड्यामेज हुन्छ। यस्तो स्लाइड नै हान्नु हुन्छ। ल गाइज यस्तै होइन, अब कममा हान्नु नि खै। रोक्न त।
अब गाइज यस्तै अब गर्ने हो। अब गाइज तपाईँहरूलाई अब तपाईँहरूको साथीले ट्रोल गरिरहन् भने अब यही टेक्निक युज गरेर हराइदिनु होइन। अनि कुनै कुनै बेला यस्तो सर्ट मिस हुन्छ होइन गाइज, त्यसको लागि धेरै प्र्याक्टिस गर्नु पऱ्यो। यस्तो म अर्को पालिमा सिकाउँछु धेरै। सो आजको लागि चाहिँ हुन त आजको लागि चाहिँ बाई बाई। ल bye bye guys, next see you in the next video, bye bye.